नेपालको उत्तरी सीमा क्षेत्रमा बुधबार बिहान आएको भयानक बाढीले रसुवादेखि नुवाकोट र धादिङसम्म तहसनहस बनाएको छ। यसले ठूलो मानवीय क्षति गराएको छ। सयौं बाढीमा बेपत्ता छन् भने खर्बौंको भौतिक क्षति भएको छ। सामान्य वर्षा वा नियमित नदीको बहावभन्दा बिल्कुलै फरक ढङ्गले आएको यो बाढीले केही समयमै टिमुरे, रसुवागढी, स्याफ्रुबेसी लगायतका क्षेत्रलाई उजाडिदियो। नदीको बहाव बढ्दै जाँदा यसको असर नुवाकोट र धादिङसम्म पुग्यो भने त्रिशुली नदीको तल्लो तटीय क्षेत्रसम्म उच्च जोखिमको अवस्था बन्यो। यो बाढीले एउटा कुरा पनि प्रष्ट देखाइदिएको छ, नेपालको हिमालमा हुने प्राकृतिक विपत्ति अब नेपालको सीमाभित्र मात्र सीमित छैन, किनकि चीनको तिब्बतमा हुने एउटा भौगोलिक घटनाले केही मिनेटमै नेपालको सीमावर्ती बस्ती डुबाउन सक्छ, सडक र पुल बगाउन सक्छ, जलविद्युत आयोजना तहसनहस बनाउन सक्छ र सयौं मानिसको जीवन जोखिममा पार्न सक्छ भन्ने उदाहरण यही सीमापार विपत्तिको घटना बनेको छ। तर धेरैको प्रश्न छ, यति ठूलो बाढी एकैपटक कहाँबाट आयो? सुरुमा बाढीको कारणबारे विभिन्न अनुमान भए। प्रारम्भिक सूचना तिब्बतमा भूकम्प गएको र त्यसपछि हिमपहिरो खसेको भन्ने थियो। त्यसले नदी थुनेर पानी जम्मा भएको र अचानक निकास पाएपछि बाढी आएको हुन सक्ने अनुमान गरियो। तर भूकम्प गएको भन्ने सूचना पुष्टि हुन बाँकी रहेको सरकारी पक्षले जनाएको थियो। पछि चीनबाट नेपाललाई प्राप्त जानकारी र नेपाल चीनका प्राविधिक तथा विज्ञबीच भएको प्रारम्भिक अध्ययनले तिब्बत क्षेत्रमा हिमपहिरो गएको देखियो। हिमपहिरोले लेन्दे खोलाको बहाव थुनेको, पानी जम्मा भएर अस्थायी प्राकृतिक बाँध बनेको अनि त्यो बाँध फुट्दा जम्मा भएको पानी र माटो ढुङ्गाको ठूलो मात्रा एकैपटक तलतर्फ बहेको, त्यही शक्तिशाली बहाव भोटेकोशीमा मिसिँदा नेपालतर्फ अचानक भीषण बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। तर यो अन्तिम निष्कर्ष भने होइन। नेपालका सम्बन्धित निकायले चीनमा रहेको प्राविधिक टोली, कूटनीतिक माध्यम र अन्य स्रोतबाट थप सूचना सङ्कलन गरिरहेका छन् र सेटेलाइट तस्बिर मार्फत समेत घटनाको वास्तविक कारण पत्ता लगाउने तयारी भइरहेको छ। तिब्बतको गेरुङ क्षेत्रमा रहेको चीन नेपाल सीमाको महत्त्वपूर्ण बन्दरगाह क्षेत्रमा पनि पहिरोले ठूलो क्षति पुर्याएको छ। बन्दरगाहतर्फ जाने सडक अवरुद्ध भएको छ। केही संरचना पहिरोको माटो र ढुङ्गामा पुरिएका छन्। उद्धार तथा आपतकालीन व्यवस्थापनका लागि चीनले आफ्ना सुरक्षाकर्मी परिचालन गरेको छ। यही घटनापछि चिनिया राष्ट्रपति सी जिनपिङले तत्काल निर्देशन दिएका छन्। बेपत्ता मानिसहरूको खोजी गर्न, प्रभावितलाई उद्धार गर्न र राहत व्यवस्थापनमा कुनै कसर बाँकी नराख्न उनको निर्देशन छ। यसको अर्थ के हो भने नेपालमा आएको बाढी र चीनमा भएको क्षति एउटै भौगोलिक घटनासँग जोडिएको हुन सक्ने देखिन्छ। सीमाको दुईतर्फ छुट्टा छुट्टै बाढी आएको होइन। तिब्बतको माथिल्लो क्षेत्रमा भएको हिमपहिरो वा त्यसबाट सिर्जित प्राकृतिक अवरोधको घटनाले नेपालतर्फको भोटेकोशीमा समेत आकस्मिक बहाव ल्याएको प्रारम्भिक अनुमान छ र जोखिम अझै सकिएको छैन। चीनबाट आएका सूचना अनुसार हिमपहिरोपछि नदी थुनिएको स्थानमा बनेको ताल अझै पूर्ण रूपमा खुलेको छैन। त्यसैले भोटेकोशी र त्रिशुली नदीमा पानीको बहाव फेरि बढ्न सक्ने जोखिम कायम छ। यही कारण नदी आसपासका बस्तीलाई सुरक्षित स्थानमा जान र अर्को सूचना नआएसम्म नदीबाट टाढा रहन आग्रह गरिएको छ। सरकारले पनि रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अर्थात् अब उद्धार र राहत मात्र होइन, बाह्य सहयोग परिचालन र पुनर्निर्माणको प्रक्रिया पनि औपचारिक रूपमा बढाउन सकिने भएको छ। यो विपत्तिमा भारत, चीन र विश्व बैंकले तत्काल चासो दिएका छन्। छिमेकी देश भारतले नेपालसँग तत्काल आवश्यक राहत सामग्रीको सूची मागेपछि भारतको तर्फबाट सहयोग सामग्री काठमाडौँ ल्याइँदैछ। भारतले मानवीय सहयोग पनि गरेको छ। उत्तरी छिमेकी चीन आफै आफ्नो सीमावर्ती क्षेत्रमा उद्धारमा जुटेको छ। नेपालतर्फ तत्काल नगद सहयोग उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको छ। अन्तर्राष्ट्रिय सहयोगमध्ये सबैभन्दा ठूलो आर्थिक प्रतिबद्धता विश्व बैंकबाट आएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको छलफलमा विश्व बैंकका नेपाल राष्ट्रिय निर्देशक डेभिड सिस्नेलले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप करिब 25 अर्ब रुपियाँ उपलब्ध गराउने बताइएको छ। यो सहयोग उद्धार, राहत र पुनर्निर्माणका लागि परिचालन गर्ने विषयमा सरकार र दात्री निकायबीच समन्वय भइरहेको छ। यता केही घण्टामा बाढीले देशमा तीन तहको सङ्कट ल्याएको छ। पहिलो मानवीय सङ्कट, मानिस हराइरहेका छन्, मृत्यु भएको छ र उद्धार जारी छ। दोस्रो पूर्वाधार सङ्कट, सडक, पुल, बजार, सुरक्षा संरचना र जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको छ। र तेस्रो सीमापार प्राकृतिक विपत्तिको सङ्कट, घटनाको सम्भावित सुरुवात चीनको तिब्बतमा भएको हिमपहिरोबाट भएको देखिएको छ र त्यसको प्रत्यक्ष प्रभाव नेपालमा परेको छ। यसले नेपाल र चीनबीच सीमापार विपद सूचना आदान प्रदान र पूर्व सूचना प्रणाली कति महत्त्वपूर्ण रहेछ भन्ने प्रश्न पनि उठाएको छ। माथिल्लो क्षेत्रमा नदी थुनिएको अवस्था वा हिमपहिरोपछि ठूलो पानी जम्मा भएको सूचना समयमै तलसम्म आइपुग्न सकेको भए क्षति कम गर्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने प्रश्न पनि अब भविष्यको तयारीसँग जोडिएको छ। किनकि हिमालको विपत्ति सिमाना हेरेर रोकिँदैन। तिब्बतमा हिमपहिरो खस्दा त्यसको पानी भोटेकोशी भएर नेपाल आउँछ। त्यसैले रसुवामा सुरु भएको विपत्ति केवल रसुवाको विपत्ति होइन। बुधबारको बाढीले यही कठोर वास्तविकता फेरि देखाएको छ र अबको प्राथमिकता भनेको एउटै हो, बेपत्ताको खोजी, घाइतेको उद्धार, जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्ने र नदी थुनिएको क्षेत्रमा थप बाढी आउन नदिने तयारी। यसरी रसुवाको भोटेकोशीमा आएको बाढी एउटा प्राकृतिक विपत्तिमा मात्र होइन, हिमालको एक छेउमा भएको घटनाले सीमापार अर्को देशको जीवन, पूर्वाधार र अर्थतन्त्रलाई कति ठूलो झट्का दिन सक्छ भन्ने चेतावनी पनि हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।